Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को च्याप्टर 8 को पार्ट 3 भिडियोलाई लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथसाथै भिडियो मन परेमा लाइक गरिदिनुहोस्। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। साथसाथै आफ्नो साथीहरूमा यो भिडियोलाई सेयर गरिदिनुहोला। अब भने हामी आजको भिडियो अन्तर्गत क्वेसनहरूलाई सल्भ गर्नतर्फ लाग्छौँ। क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि हामीले यसमा चाहिँ चतुर्भुज है, चतुर्भुजको विभिन्न जुन कुनै आयत हुन्छ, कुनै समानान्तर चतुर्भुज हुन्छ, कुनै समलम्ब चतुर्भुज हुन्छ, कुनै समबाहु चतुर्भुज हुन्छ। यिनीहरू फरक फरक चतुर्भुजहरूको क्षेत्रफल यस च्याप्टरमा, यस पार्टमा हामीले थाहा पाउनु भएको कारणले हामी यसको लागि सुरुमा त यसको फर्मुलाहरूलाई हेर्छौँ है त। चतुर्भुजसँग सम्बन्धित हामी केही फर्मुलाहरूलाई हेर्छौँ। यसमा चाहिँ हाम्रो सुरुमा छ आयत। परिमिति त हामीले योभन्दा अघिल्लो भिडियोमा पनि वरिपरिको सम्पूर्ण घेरा हैन, वरिपरिको सम्पूर्ण भागको लम्बाइलाई भनेर थाहा पाइहाल्यो। अब क्षेत्रफलको लागि आयतको क्षेत्रफल के हुन्छ त? A is equal to L into B। यो हामीले कक्षा 4 देखि पढ्दै आएको कुरा है त। त्यसै गरी वर्गको क्षेत्रफल A is equal to small a square अर्थात् भुजाको लम्बाइको वर्ग। त्यसै गरी अर्को पनि हामीले यदि वर्गमा चाहिँ कुनै वर्गाकारको चाहिँ यसमा यदि विकर्ण रहेछ भने विकर्णको वर्गलाई दुईले भाग गरेर पनि त्यसको हामी क्षेत्रफल पत्ता लगाउन सक्छौँ। त्यसै गरी यसमा अब समानान्तर चतुर्भुज छ। समानान्तर चतुर्भुजमा चाहिँ अब परिमिति भनेको 2 ब्राकेट एल प्लस बी नै भयो आयतको जस्तै। त्यसै गरी यसमा समानान्तर चतुर्भुजको क्षेत्रफल पत्ता लगाउनका लागि हामीले आधार र उचाइलाई गुणन गर्नुपर्ने हुन्छ। जहाँ हाम्रो आधार भनेको यो भुजा हो, त्यसै गरी उचाइ भनेको यो भयो। यिनीहरूलाई गुणन गरेर चाहिँ हामी समानान्तर चतुर्भुजको क्षेत्रफल पत्ता लगाउन सक्छौँ। त्यसै गरी अर्को भनेको हाम्रो समबाहु चतुर्भुज छ। समबाहु चतुर्भुजमा चाहिँ चारैवटा भुजा बराबर हुने भएको कारणले यसको परिमितिको लागि चारैवटा भुजालाई 4a अर्थात् चारवटा भुजालाई जोडेर चाहिँ यसको परिमिति पत्ता लगाउन सकिने भयो। त्यसै गरी समबाहु चतुर्भुजको क्षेत्रफलको लागि भने हामीलाई यसको विकर्णको आवश्यकता पर्छ। विकर्ण भनेको हाम्रो यो सम्मुख कोणहरू जोड्ने रेखाहरूलाई हामी विकर्ण भन्छौँ। यो दुईवटा विकर्णहरू, एउटालाई D1 र अर्कोलाई D2 राखेर हामी 1/2 इन्टु D1 into D2 गरेर चाहिँ यसको क्षेत्रफल पत्ता लगाउन सक्छौँ समबाहु चतुर्भुजको। समबाहु चतुर्भुजपछि हामीलाई अर्को थाहा हुनुपर्ने हुन्छ चतुर्भुजको क्षेत्रफल है। चतुर्भुजको क्षेत्रफलमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने जस्तो यसलाई मैले ठ्याक्कै योभन्दा पनि अलिकति अर्कै तरिकाले एउटा चतुर्भुज बनाउँछु। जस्तो कि यस प्रकारको एउटा यो चतुर्भुज छ। अब यसमा एउटा विकर्ण छ है, यो विकर्ण छ, यो भनेको डी भयो, विकर्णलाई हामीले डीले जनाउँछ यसलाई है। अब त्यसै गरी यसमा एउटा उचाइ छ अनि त्यसै गरी यतापट्टि पनि अर्को उचाइ छ भनेपछि यो भनेको दुईवटा उचाइ हुने भयो। यसमा चाहिँ यस प्रकारको चतुर्भुज रहेछ, अर्थात् एउटा विकर्ण छ र अरू, एउटा विकर्ण छ र अरू भनेको त्यही विकर्णमा टेकेर 90 डिग्रीको कोण बनेको छ, दुईवटा 90 डिग्रीको कोणहरू बनेको छ भने त्यस्तो चतुर्भुजमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि 1/2 into D into H1 plus H2 भनेर यस प्रकारको चतुर्भुजको क्षेत्रफल पत्ता लगाउँछौँ। यसको मतलब के चाहियो त हामीलाई? यो दुईटा मध्ये है दुईवटा एचहरू छ, उचाइहरू छ, अर्थात् आधारमा 90 डिग्री को कोण बन्ने गरी उठेको रेखाखण्डलाई हामी त्यसलाई उचाइ भन्छौँ। यसमा चाहिँ दुईवटा उचाइहरू छ। यदि यस प्रकारको चतुर्भुज रहेको छ जहाँ चाहिँ विकर्ण एउटा र दुईवटा उचाइहरू रहेको छ भने त्यति बेला हामी त्यस्तो प्रकारको चतुर्भुजको क्षेत्रफल पत्ता लगाउनका लागि चाहिँ यो फर्मुला युज गर्छौँ। त्यसै गरी अर्को भनेको हाम्रो चङ्गा हुन्छ है, चङ्गाको क्षेत्रफल। चङ्गाको क्षेत्रफल भनेको हाम्रो यो समबाहु चतुर्भुजको जस्तो नै हुन्छ, फर्मुला भनेको त्यही नै हो। अब यसमा चाहिँ चारैवटा भुजा बराबर हुनुपर्छ भन्ने छैन। यसमा चाहिँ एउटालाई D1 एउटालाई D2 गरेर हामी D2 गऱ्यो भने फर्मुला भनेको यही 1/2 into D1 into D2 गरेर चाहिँ यसको क्षेत्रफल पत्ता लगाउन सक्छौँ। अब यो क्षेत्रफलको चतुर्भुजको क्षेत्रफलको सूत्रहरू जानिसकेपछि अब भने हामी क्वेसनहरूलाई सल्भ गर्नतर्फ लाग्छौँ। क्वेसन नम्बर 3 को कदेखि अब हामी सुरु गर्छौँ। सुरुमा त आयत र वर्ग छ, यो त्यति गाह्रो भएन। सुरुमा यहाँ आयतको लम्बाइ L is equal to 5 centimeter, चौडाइ B is equal to 3.6 centimeter, क्षेत्रफल A is equal to what we know that A is equal to के हुन्छ L into B, L भनेको 5 इन्टु बी भनेको 3.6 भएको कारणले 5 इन्टु 3.6 गर्दाखेरि चाहिँ 18 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो यसको क्षेत्रफल आउने गर्छ। त्यसै गरी नेक्स्ट क्वेसन भनेको वर्ग रहेको छ, जहाँ वर्गको लम्बाइ भनेको चाहिँ हाम्रो 1.4 फिट छ, क्षेत्रफल A is equal to what we know that A is equal to के हुन्छ यल स्क्वायर, यल स्क्वायर भनेको 1.4 को स्क्वायर, 1.4 को स्क्वायर भनेको 1.96 सेन्टिमिटर स्क्वायर चाहिँ यसको क्षेत्रफल आएको छ। यसरी हामी यसलाई गर्न सक्ने भयो। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर गलाई हेर्छौँ हामी। क्वेसन नम्बर ग मा हाम्रो समानान्तर चतुर्भुज छ, जहाँ समानान्तर चतुर्भुजमा आधार भनेको 9 मिटर छ भने उचाइ भनेको 4 मिटर रहेको छ। यसको अब क्षेत्रफल पत्ता लगाउँछ हामी क्वेसन नम्बर ग अन्तर्गत। यहाँ सचको अर्थात् समानान्तर चतुर्भुजको आधार b is equal to 9 centimeter, उचाइ h is equal to 4 centimeter, क्षेत्रफल A is equal to what we know that A is equal to के हुन्छ बी इन्टु एच, अर्थात् आधार इन्टु उचाइ। आधार भनेको 9 सेन्टिमिटर र उचाइ भनेको 4 सेन्टिमिटर छ। यिनीहरूलाई एक आपसमा मल्टिप्लाई गर्दाखेरि 36 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो यसको क्षेत्रफल आएको छ। यसरी यसलाई गर्न सक्ने भयो। त्यसरी क्वेसन नम्बर घलाई हेर्छौँ। क्वेसन नम्बर घमा पनि यो समानान्तर चतुर्भुज नै रहेको छ, जहाँ चाहिँ आधार भनेको चाहिँ कति छ 11 मिलिमिटर छ भने उचाइ भनेको 7 मिलिमिटर रहेको छ। यसको हामी क्षेत्रफल पत्ता लगाउँछौँ। क्वेसन नम्बर घमा सचको समानान्तर चतुर्भुजको आधार b is equal to 9 millimeter, त्यसै गरी उचाइ भनेको 7 मिलिमिटर छ, क्षेत्रफल A is equal to what we know that A is equal to के हुन्छ b into h, 11 into 7 गर्दाखेरि 77 मिलिमिटर स्क्वायर चाहिँ हाम्रो यसको एन्सर आएको छ। यसरी यसलाई गर्न सक्ने भयो। त्यसै गरी क्वेसन नम्बर घ पछि अब हामी ङलाई हेर्छौँ। क्वेसन नम्बर ङमा चाहिँ हाम्रो यो त्रिभुज दुईवटा रेखाहरू समानान्तर छ र यो चतुर्भुज बनेको छ भनेपछि यो समलम्ब चतुर्भुज हुन्छ। समलम्ब चतुर्भुजको क्षेत्रफल पत्ता लगाउने सूत्र के हुन्छ त 1/2 into h bracket A plus B। अब यसमा एच भनेको यो उचाइ आधारमा 90 डिग्री टेकेर है, आधारमा कुनै रेखामा 9 टेकेर 90 डिग्रीको कोण बनेको छ भने त्यो रेखालाई हामी उचाइ भन्न सकिने भयो। त्यसै गरी दुईवटा समानान्तर रेखाहरू, यसलाई ए र अर्को समानान्तर रेखालाई बी ले डिनोट गर्छौँ हामी। त्यसपछि यसको क्षेत्रफल पत्ता लगाउँछौँ है त। क्वेसन नम्बर ङलाई हेरौँ। क्वेसन नम्बर ङमा यहाँ समलम्ब चतुर्भुजको पहिलो सरे भनेको समानान्तर रेखा, पहिलो समानान्तर रेखा A is equal to 7.5 centimeter, त्यसै गरी दोस्रो समानान्तर रेखा भनेको 4.5 सेन्टिमिटर, उचाइ h is equal to 6 centimeter, क्षेत्रफल A is equal to what we know that A is equal to 1/2 into h into A plus B गर्दाखेरि अब 1/2 को 1/2 नै, त्यसै गरी एच भनेको 6 छ इन्टु एच ए भनेको 7.5 र बी भनेको 4.5। अब यो 2ले यो 6लाई काटिन्छ, काटिँदाखेरि यो 6को 3 बाँकी रहन्छ। त्यसै गरी 7.5 र 4.5लाई जोड्दाखेरि कति हुन्छ 12 हुन्छ र यिनीहरूलाई 3 इन्टु 12 गर्दाखेरि चाहिँ 36 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो यसको एन्सर आउँछ। त्यसै गरी नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर चलाई हेर्छौँ। क्वेसन नम्बर चमा भनेको छ यसमा पनि हामीलाई समलम्ब चतुर्भुज रहेको छ, जहाँ उचाइ भनेको 9 सेन्टिमिटर, त्यसै गरी पहिलो समानान्तर रेखा 9 सेन्टिमिटर र दोस्रो समानान्तर रेखा भनेको 13 सेन्टिमिटर छ। यसको पनि क्षेत्रफल पत्ता लगाउँछ हामी क्वेसन नम्बर 6। समालम्ब चतुर्भुजको पहिलो समानान्तर रेखा भनेको 13 सेन्टिमिटर, दोस्रो समानान्तर रेखा भनेको 9 सेन्टिमिटर, त्यसरी उचाइ h is equal to 9 centimeter, क्षेत्रफल A is equal to what we know that A is equal to के हुन्छ 1/2 into h into A plus B। H भनेको 9, त्यसै गरी ए भनेको 13 र बी भनेको 9 र दुवैले जोड्दाखेरि 22 आएको छ। 22लाई 2ले काटिन्छ, 2ले काटिँदाखेरि अथवा यसलाई डिभाइड गरौँ न होइन, 9लाई 2ले डिभाइड गर्दाखेरि कति हुन्छ त 9लाई 2ले डिभाइड गर्दाखेरि 4.5 इन्टु 22 हुने भयो। त्यसै गरी 4.5 इन्टु 22 गर्दाखेरि 99 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो यसको एन्सर आउने गर्छ। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6लाई हेर्छौँ हामी। क्वेसन नम्बर 6मा चाहिँ हाम्रो यसमा समबाहु चतुर्भुज रहेको छ, जहाँ चाहिँ विकर्णहरू एउटा 12 सेन्टिमिटर छ भने अर्को 8 सेन्टिमिटर छ। क्वेसन नम्बर 6मा यसलाई पनि गर्छौँ। अब हामी समबाहु चतुर्भुजको पहिलो विकर्ण D1 is equal to 12 centimeter, त्यसै गरी दोस्रो विकर्ण D2 is equal to 8 centimeter, क्षेत्रफल A is equal to what we know that A is equal to के हुन्छ D1 into D2 upon 2 हुन्छ। त्यसपछि D1 भनेको 12 र D2 भनेको 8 छ। यो 2ले 8लाई काटिदिँदाखेरि 8लाई भनेको 4 टाइम्स डिभाइड गर्न मिल्ने हो। त्यसै गरी 12 इन्टु 4 गर्दाखेरि चाहिँ 48 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो यसको क्षेत्रफल आएको छ। त्यसै गरी अब क्वेसन नम्बर जलाई हेर्छौँ। क्वेसन नम्बर जमा पनि हाम्रो समबाहु चतुर्भुज नै रहेछ, जहाँ पहिलो विकर्ण 8 सेन्टिमिटर र दोस्रो विकर्ण भनेको 6 सेन्टिमिटर रहेछ। यसको पनि क्षेत्रफल पत्ता लगाउँछौँ। क्वेसन नम्बर जमा यहाँ समलम्ब चतुर्भुजको पहिलो विकर्ण 6 सेन्टिमिटर, त्यसै गरी दोस्रो विकर्ण D2 is equal to 8 centimeter, क्षेत्रफल is equal to what we know that is equal to D1 into D2 upon 2। अब यो 2ले 6लाई काट्दाखेरि यसमा 3 बाँकी रहन्छ। 3 इन्टु 8 गर्दाखेरि चाहिँ कति हुने भयो त? 3 इन्टु 8 गर्दाखेरि 24 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो यसको एन्सर आउने भयो। त्यसै गरी अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर झलाई हेर्छौँ हामी। क्वेसन नम्बर झमा कस्तो खालको आकृति रहेछ यसलाई हेर्छौँ हामी। यसमा चाहिँ हाम्रो चङ्ग रहेको छ है, चङ्ग रहेको छ। चङ्गको र समबाहु चतुर्भुजको फर्मुला एउटै हुन्छ भनेर हामीले सूत्र हेर्दा नै भनिसकेको थियो। अब यसमा पहिलो समानान्तर रेखा भनेको 5 छ, त्यसै गरी दोस्रो समानान्तर रेखा भनेको सरी समानान्तर भनेको छु विकर्ण, दोस्रो विकर्ण भनेको 3 छ, युनिट सेन्टिमिटर छ है त। अब त्यसपछि यसलाई हामी गर्छौँ क्वेसन नम्बर झलाई। क्वेसन नम्बर झ को चङ्गको पहिलो विकर्ण D1 is equal to 5 centimeter, त्यसै गरी दोस्रो विकर्ण D2 is equal to 3 centimeter, क्षेत्रफल is equal to what we know that D is equal to D1 into D2। A भनेको D1 भनेको 5 इन्टु D2 भनेको 3 छ। अब 5 इन्टु 3 गर्दाखेरि कति हुन्छ? 15 हुन्छ। 15लाई 2ले डिभाइड गर्दाखेरि 7.5 सेन्टिमिटर स्क्वायर चाहिँ यसको एन्सर आएको छ। त्यसै गरी क्वेसन नम्बर यलाई हेर्छु। क्वेसन नम्बर यमा हाम्रो यो पनि कस्तो खालको आकृति छ त? यो पनि चङ्ग नै रहेको छ है। चङ्गको पहिलो विकर्ण र दोस्रो विकर्ण भनेको यसमा कति कति छ? पहिलो विकर्ण भनेको 20 र 12 जोड्नु पर्नेछ, दोस्रो विकर्ण भनेको 12 र 12 जोड्नु पर्नेछ। क्वेसन नम्बर यमा यसलाई गर्छौँ हामी। क्वेसन नम्बर यको चङ्गको पहिलो विकर्ण is equal to 20 plus 12 गर्दाखेरि 32 सेन्टिमिटर, त्यसै गरी दोस्रो विकर्ण D2 is equal to 12 plus 12 गर्दाखेरि 24 सेन्टिमिटर, क्षेत्रफल is equal to what we know that is equal to के हुन्छ D1 into D2 upon 2 गर्दाखेरि। अब त्यसपछि D1 भनेको 32 इन्टु D2 भनेको 24। अब 2ले 32लाई काटिन्छ, बाँकी रहन्छ 16। 16 इन्टु 24 गर्दाखेरि चाहिँ 16 इन्टु 24 गर्दाखेरि चाहिँ कति आएको छ त? 384 सेन्टिमिटर स्क्वायर चाहिँ यसको एन्सर आएको छ। अब क्वेसन नम्बर यहाँ पछि क्वेसन नम्बर टलाई हेर्छौँ। क्वेसन नम्बर टमा हामीलाई चतुर्भुज दिएको छ, जहाँ चाहिँ एउटा विकर्ण छ, एउटा विकर्ण छ, अर्को भनेको उचाइ, दुईवटा उचाइहरू रहेको छ। यसको पनि हामी पत्ता लगाउँछौँ। यसमा एउटा उचाइ कति छ त? पहिलो उचाइ भनेको 4.5 सेन्टिमिटर छ, अर्को उचाइ भनेको 6.5 सेन्टिमिटर रहेछ। यसको आधारमा त्यसै गरी विकर्ण भनेको चाहिँ 8 सेन्टिमिटर रहेछ। यसरी चाहिँ यी सूचनाहरूको आधारमा हामी यसको क्षेत्रफल पत्ता लगाउँछौँ, जुन हामीले सूत्रलाई हेर्दा पनि यसको सूत्र हामीलाई याद छ कि के हुन्छ त। यसको सूत्र भनेको हामीलाई D into H1 plus H2 हुन्छ हैन, जहाँ H1 र H2 भनेको दुईवटा उचाइहरू भयो। यहाँ चतुर्भुजको विकर्ण D is equal to 8 centimeter, त्यसै गरी पहिलो उचाइ भनेको 6.5 सेन्टिमिटर, दोस्रो उचाइ भनेको 4.5 सेन्टिमिटर। अब यसमा H1 र H2 चाहिँ जुनलाई मान्दा पनि हुन्छ है। यसैले अब कहिलेकाहीँ क्वेसनमा तोकिएकै रहेछ भने तोकिएकै आधारमा H1 is equal to यति भनेर तोकिएको रहेछ भने त ठिक छ, त्यसरी नै गर्ने हो। तर यो तोकिएको छैन भने H1 र H2 यही मान्नुपर्छ भन्ने चाहिँ छैन है। अब क्षेत्रफल is equal to what we know that is equal to 1 upon 2 into D into H1 plus H2 गर्दाखेरि अब यो D भनेको 4 छ, 4लाई सरी 8 छ, 8लाई 2ले काट्दाखेरि यसमा 4 बाँकी रहन्छ। 6.5 र 4.5लाई जोड्दाखेरि 11 हुन्छ। 11 इन्टु 4 गर्दाखेरि 44 सेन्टिमिटर स्क्वायर चाहिँ यसको एन्सर आएको छ। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर टलाई हेर्छौँ। आजको लागि अन्तिम क्वेसन पनि रहेको छ यो क्वेसन नम्बर ट। क्वेसन नम्बर टमा यो पनि चतुर्भुज नै रहेको छ, जहाँ विकर्ण भनेको 10 सेन्टिमिटर रहेछ, दुईवटा उचाइहरू 5 सेन्टिमिटर र 3 सेन्टिमिटर छ। क्वेसन नम्बर ठ, यहाँ चतुर्भुजको विकर्ण is equal to 10 centimeter, पहिलो उचाइ H1 is equal to 5 centimeter, दोस्रो उचाइ H2 is equal to 3 centimeter, क्षेत्रफल is equal to what we know that is equal to 1 upon 2 into D into H1 plus H2। अब यसमा डी भनेको कति छ? 10 छ। त्यस कारणले टूले काटिँदाखेरि यसमा फाइभ मात्र बाँकी रहन्छ र फाइभ र थ्री जोड्दाखेरि एट हुन्छ। फाइभ एट चाहिँ कति हुन्छ त? 40 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो यसको एन्सर हुन्छ। यसरी हामी यसलाई गर्न सक्छौँ। आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।